एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। आउँदो जेठ 15 गते राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले प्रदर्शन गर्ने घोषणा गरेको छ र जेठ 15 गते गणतन्त्र दिवस र यही दिनको छेको पारेर प्रधानमन्त्री केपी ओली र उनका दल नेकपा एमाले बिहान 11 बजेबाट 2 बजेसम्म नेकपा एमालेको कब्जामा काठमाडौँ हुनुपर्ने भन्ने अभिव्यक्ति केपी ओलीबाट आइसकेपछि यसको चौतर्फी अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। विरोध र विवादको घेरामा परेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। देशमा लोकतन्त्र छ र विचारको अथवा आफ्नो विचार र आफ्नो राजनीतिक एजेन्डालाई जनता समक्ष राख्न पाउने अधिकार सबैको छ र त्यो अधिकार सदुपयोग गर्न पाउने संवैधानिक र कानुनी अधिकार संविधानमा लिपिबद्ध छ, कानुनमा त्यो लिपिबद्ध गरिएको छ। तथापि प्रधानमन्त्री केपी ओलीबाट यसरी निषेधको राजनीति गर्ने अथवा अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउने खालको परिस्थितिका निमित्त आफ्ना कार्यकर्ताहरूलाई सडकमा ओर्लन दिएको निर्देशनलाई के भन्ने? आखिर प्रधानमन्त्री केपी ओलीको यो अभिव्यक्तिमा यतिखेर विभिन्न कोणबाट टीका टिप्पणी आउनु त छँदैछ। राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति नै जारी गरेर प्रधानमन्त्री केपी ओलीलाई सङ्केत गर्दै स्पष्ट भाषामा भनेको छ, उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह गरेको छ र यसले चिन्ता बढाएको कुरो राष्ट्रिय मानव अधिकार आयोगले बताएको छ। र दर्शकवृन्द, आखिर प्रधानमन्त्री केपी ओलीले नेकपा एमालेका अध्यक्ष केपी ओलीले के भनेका थिए र त्यो कुराको अहिले के कस्तो खालको विरोध भइरहेको हो त? आखिर ओलीको यो अभिव्यक्तिले एक खालको सनसनी मचिएको छ र जेठ 15 गते गत चैत्र 15 गते जस्तै दुई पक्ष भिडेर एक खालको हिंसाको अवस्था सिर्जना हुने हो कि भन्ने खालका आशंकाहरू र आम जनतामा त्यो खालको त्रास फैलिरहेको अवस्था छ। केपी ओलीको सर्वप्रथम यो अभिव्यक्ति के थियो त? हेरौँ एकैछिन यो श्रव्य दृश्य सामग्री।
निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छोडिदिनुहोस्।
केपी ओलीको यो अभिव्यक्ति सुन्दै गर्दा यस्तो लाग्छ मानौ उनी आफू को हो भन्ने कुरा भुसुक्कै बिर्सेका छन् र एउटा दलको प्रतिपक्षको एउटा विद्रोही नेता जस्तो सुनिन्छन् प्रधानमन्त्री केपी ओली। प्रधानमन्त्री भनेको देशको कार्यकारी पद हो र अभिभावकत्वको ग्रहण गर्नुपर्ने अथवा अरूले राखेको विचार अभिव्यक्ति अथवा कुनै माग छ भने त्यसलाई सुनेर पुरा गराउनका निमित्त दायित्व बोकेर बसेको व्यक्ति नै यसै गरी अर्को कुनै दलले राखेको आन्दोलनकै छेको पारेर आन्दोलन गर्नका निमित्त जनता अथवा आफ्ना कार्यकर्तालाई सडकमा ओर्लन र 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्छ भन्ने अभिव्यक्ति सुन्दै खेदजनक भर्त्सना योग्य छ यो अभिव्यक्ति। आफू प्रधानमन्त्री हुँ, देशको अभिभावक हुँ भन्ने कुरा बिर्सेर संवैधानिक आयोगले समेत विज्ञप्ति निकाली निकाली सचेत बनाउनु पर्ने अवस्थामा यस्तो रक्षात्मक परिस्थितिमा प्रधानमन्त्री केपी ओली कसरी पुग्यो, सत्तारूढ दल नेकपा एमाले अहिले कसरी पुग्यो? यो खालको परिस्थिति आफैले हिजोको निकट विगतको हरकतहरूले गर्दा, कर्महरूले गर्दा, जनताको अपेक्षामा चिसो पानी खन्याएका कारणले, अहिले पनि जनताको भावनालाई सम्बोधन गर्न नसकेका कारणले गर्दाखेरि आफ्नो विरोधमा जनताहरू सडकमा ओर्लिरहेका छन् भन्ने सामान्य चेतसम्मै प्रधानमन्त्री केपी ओलीलाई नसकिरहेको अहिलेको यो अभिव्यक्ति सुन्दा लाग्छ। दर्शकवृन्द, आखिर राष्ट्रिय मानव अधिकार आयोगले समेत प्रधानमन्त्री केपी ओलीको यो अभिव्यक्तिले चिन्ता बढाएको र दुवै पक्षलाई संयम भएर जेठ 15 गते राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले राखेको कार्यक्रममा फेरि त्यस्तै खालको अर्को कार्यक्रम राखेर मुठभेड सिर्जना नगर्नका निमित्त आग्रह गरेको छ राष्ट्रिय मानव अधिकार आयोगले। यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता सहसचिव डाक्टर टीकाराम पोखरेल। हजुर डाक्टर पोखरेल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो, नमस्कार, धन्यवाद।
राष्ट्रिय मानवाधिकार आयोगको यो विज्ञप्ति जुन आएको छ, यो प्रधानमन्त्रीको अभिव्यक्तिपछि यहाँले जुन विज्ञप्ति निकाल्नु भएको छ, यहाँहरूको बुझाइमा के जेठ 15 गते त्यस्तै खालको कुनै मुठभेडको स्थिति सिर्जना हुँदैछ? राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले राखेको कार्यक्रममा नेकपा एमालेको अर्को कार्यक्रम थपिँदा के मुठभेड हुन्छ भन्ने बुझाइ राष्ट्रिय मानवाधिकार आयोगको हो?
अब अहिले यहाँले भन्नुभएको छ त्यति अगाडि पुगेर त्यस्तो मुठभेडै हुन्छ भन्ने आकलन गरी चाहिँ नहालौँ। तर हामीले विगतको, अघि यहाँले पनि भन्नुभयो, हामीले विगतका घटनाहरू हेर्दाखेरि चैत्र 15 गते पनि दुईवटा दलहरूले, एकातिर राजतन्त्र पक्षधरहरूले तिनकुनेमा र अर्कातिर चाहिँ गणतन्त्र पक्षधरहरूले चाहिँ यो भ्रिकुटी मण्डपमा दुईतिर चाहिँ प्रदर्शनहरू थिए। त्यो बेलामा टाढा टाढा भए पनि त्यसरी मुठभेड गर्ने उद्देश्यले नगरिएको भए पनि कुनै न कुनै रूपमा एकै दिन आयोजना गरिएका दुई दुईवटा कार्यक्रमले गर्दाखेरि कुनै न कुनै रूपमा एक अर्काप्रतिको वितृष्णा, एक अर्काप्रतिको चाहिँ आक्रोश त्यहाँ पनि कतै न कतै झल्केको हो कि र त्यसले पनि अलिकति यो हिंसात्मक बनायो कि भन्ने कुराहरू को विश्लेषण गर्न सकिन्छ। त्यो हिसाबले अब यो आगामी जेठ 15 गते पनि जुन यो राजतन्त्र पक्षधर दलहरूले जसरी चाहिँ आन्दोलनको सुरुवात गर्ने भनेर भनिरहेका छन्, त्यही सेरोफेरोमा चाहिँ अब सरकारको नेतृत्व गरिरहेको दलले नै चाहिँ प्रदर्शनहरू गर्ने अथवा काठमाडौँलाई चाहिँ त्यो दिन चाहिँ नि आफ्नो नियन्त्रणमा राख्ने भनेर प्रधानमन्त्री स्वयंले भन्नुभयो र उहाँले चाहिँ नि आफ्ना कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुले चाहिँ यो कतै मुठभेड हुन्छ कि अथवा त्यस्तो नहोस् भन्नका लागि पनि समय सचेत हुन हामीले चाहिँ आग्रह गरेका हौँ।
अब गत चैत्र 15 गतेको घटना हेर्नुहोस् त, अहिलेसम्म प्रहरीले बल्ल अनुसन्धान सकेको छ, प्रतिवेदन बुझायो भन्ने कुरो आएको छ, मुद्दा दायर गरेको भन्ने कुरो छ। अब गत चैत्र 15 गतेको कुराकानी गर्ने हो भने तत्कालीन अवस्थामा सत्तालाई समर्थन गर्ने के हदसम्म त्यो दलले राखेको कार्यक्रममा दुर्गा प्रसाईले कार्यक्रम जुदाएका थिए भन्ने कुरो आएको छ भने अहिले राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले घोषित रूपमा कार्यक्रम राखिसकेपछि गणतन्त्र दिवसको सन्दर्भ भन्दै फेरि नेकपा एमाले कार्यक्रम राख्ने, कमान्डर तोक्ने र प्रधानमन्त्रीबाटै यो अभिव्यक्ति आउने भनेको को भन्दा को कम होइन? जनतालाई जसले बढी हिंसा देखाउन सक्यो, जसले बढी बल प्रदर्शन गर्न सक्यो, जनता ल्याउन सक्यो, झुक्क्याएर ढाँटेर छलेर जसरी भए पनि सडकमा जनता देखायो भने त्यसलाई चाहिँ विश्वास गर्छन् भन्ने जुन राजनीतिक वातावरण बनिरहेको छ नि, यसले मानव अधिकारलाई कतिको चुनौती दिइरहेको छ यो खालको परिस्थितिले?
अब आफ्ना अभिव्यक्तिहरू राख्ने, शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने सबै दललाई, सबै समूहलाई, हरेक व्यक्तिलाई अधिकार छ। तर त्यो अधिकारको प्रयोग गर्दा एकले अर्काप्रति वितृष्णा जगाउने, एकले अर्कालाई गाली गलोज र अर्काको मर्यादामा आँच आउने गरी प्रयोग गरेर एक अर्काप्रति लक्षित हुने ढङ्गले चाहिँ आफ्ना कार्यक्रमहरू गर्नु हुँदैन। त्यो हिसाबले चाहिँ अब सकेसम्म यस्ता कार्यक्रमहरू नजुदाउने गरी चाहिँ राख्दाखेरि राम्रो हुन्छ। एउटाले राखिसकेपछि त्यही दिन अर्कोले नराख्दा राम्रो हुन्छ। यद्यपि त्यो चाहिँ नि अब त्यो दिन कार्यक्रम राख्ने अधिकार हुनसक्छ, सबैको आफ्नो अधिकार हुनसक्छ, एउटाले राख्दैमा अर्काले राख्ने नपाउने भन्ने पनि नहोला अधिकारको हिसाबले। तर त्यस्ता कार्यक्रमहरू त्यो अर्को जसले आयोजना गर्यो त्यही प्रति लक्षित हुने गरी र चाहिँ उसँग भिड्ने गरी अथवा चाहिँ नि त्यसको चाहिँ नि काउन्टरमा दिने गरी कार्यक्रम गर्नु, कार्यक्रम राख्नु र त्यसरी अभिव्यक्ति चाहिँ राम्रो होइन। राख्दै त्यही दिनै राख्नुपर्छ भने आफ्नो ढङ्गले आफ्नो तरिकाले एक अर्काप्रति लक्षित नहुने, एक अर्कामा स्पर्श नहुने आफ्नो तरिकाका आफ्ना मोडालिटीका कार्यक्रमहरू हुन सक्छन्। तर यहाँ अहिले सरसर्ती हेर्दाखेरि अलि एक अर्काप्रति लक्षित भएको ढङ्गको चाहिँ नि अभिव्यक्ति हो कि, किनभने जसरी चाहिँ नि निर्देशन गरिएको छ चैत्र 15 गते नियन्त्रणमा लिने नै भन्ने ढङ्गको गरिएको छ, त्यसले नै अलिक कता कता यो सत्ताधारी दलहरूले नै अलिकति बढी अलि संयमित हुन नसकेको हो कि भन्ने राष्ट्रिय मानवाधिकार आयोगको बुझाइ हो र त्यो हामीलाई चिन्ता लागेको विषय पनि हो।
डाक्टर पोखरेल, तपाईँहरूलाई राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले हामी कार्यक्रम गर्दैछौँ, जेठ 15 गते आन्दोलनको घोषणा गर्दैछौँ, अनुगमन गरिदिनेका निमित्त भन्दै पनि पत्र लेखेको थियो। त्यो पत्रको मिति यहाँलाई याद छ?
9 गते हुनुपर्छ, ठ्याक्कै चाहिँ मलाई अहिले यतिखेर चाहिँ याद भएन। 9 गते हुनुपर्छ जस्तो मलाई लाग्छ।
तर करिब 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 एक हप्ता बित्यो है त्यो पत्र लेखेको, करिब एक हप्ता। र तपाईँहरू अनुगमन जेठ 15 को कार्यक्रमको अनुगमन अथवा आन्दोलनको अनुगमन गर्ने तयारी गरिरहनु भएको छ नि यहाँहरूले, होइन?
12 गते 9 गते हुनुपर्छ। अनुगमनको तयारी गर्छौँ। हामीले चैत्र 15 गते पनि गरेका छौँ। यहाँ राजतन्त्र समर्थकको मात्रै होइन कि हामी जुनसुकै चाहिँ पार्टीले चाहिँ नि यस्तो आन्दोलन गर्दा प्रदर्शनहरू गर्दा सामान्य हलभित्र गर्ने कार्यक्रमको त अब यो अनुगमन गर्न साध्य हुँदैन, तर सडकमा चाहिँ नि यस्ता खालका ठुला ठुला प्रदर्शन हुन लागेको बेलामा त्यो जुनसुकै पार्टीले जुनसुकै समूहले गरेको भए पनि हाम्रो अनुगमन हामीले अनुगमन गर्ने गरेका छौँ। चैत्र 15 गते पनि हामी अनुगमन गरेका थियौँ, हामी फिल्डमै थियौँ, अहिले पनि हामीले त्यो अनुगमन चाहिँ गर्छौँ।
त्यही त मानव अधिकारको दृष्टिकोणबाट, किनभने संवैधानिक आयोग हो राष्ट्रिय मानव अधिकार आयोग है, जनताले तिरेको करबाट मानव अधिकार रक्षाका निमित्त त्यहाँ खर्च हुन्छ र यहाँहरूले काम गरिरहनु भएको छ।
तयारी।
तथापि कार्यकारी प्रमुखबाट जसरी विधिको शासन विपरीत चुनौती आएको छ, जसरी निषेधलाई प्रश्रय दिने खालको अभिव्यक्ति आएको छ, यो परिस्थिति तपाईँहरूको आङ्कलनमा, तपाईँहरूको विश्लेषणमा कुन हदमा राजनीति पुग्यो भने यस्तो परिस्थिति जनताले भोग्न अभिशप्त हुन्छन्?
अब राजनीतितिर त राष्ट्रिय मानवाधिकार आयोग प्रवेश गर्दैन। अहिलेलाई हामीले खालि के भन्छौँ भने हामी विचार र अभिव्यक्तिको स्वतन्त्रता, आफ्ना चाहिने प्रदर्शनहरू शान्तिपूर्ण बनाउने र एक अर्काप्रति चाहिँ हिंसा भड्किने खालको चाहिँ अभिव्यक्ति नदिने भन्ने सम्मको तहमा जुन चाहिँ मानवाधिकारको दृष्टिले पनि चाहिँ मानवाधिकारको मूल्य मान्यता पनि विपरीत हुन्छ, त्यो मानवाधिकारको मूल्य मान्यता विपरीत हुने खालको अभिव्यक्ति दिने र गतिविधि गर्ने काम नगर्न चाहिँ हामी राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गर्दछौँ। अब राजनीतिक विषय चाहिँ त्यो अर्को पाटो भयो, त्यतातिर चाहिँ राष्ट्रिय मानवाधिकार आयोग अहिले प्रवेश गर्दैन।
अब जेठ 15 गते बिहान 11 बजीबाट 2 बजेसम्म सत्तारूढ दलले घोषणा गरिसकेपछि त अब कब्जा गर्नै पर्यो, उहाँहरूको मान प्रतिष्ठा इज्जतको पनि सवाल छ होइन? भनेपछि 11देखि 2 बजेसम्म चाहिँ काठमाडौँ नेकपा एमालेको कब्जामा हुने भयो होइन त? त्यो दिन
त्यो नहोस् भन्ने हाम्रो आग्रह हो। हामी अझै पनि के ठान्छौँ भनेदेखि त्यो दलले त्यसो गर्ने छैन, जसरी अभिव्यक्ति आइरहेछन् त्यो खालको गतिविधि नहोस्, हुनु हुँदैन भन्ने राष्ट्रिय मानवाधिकार आयोगको आग्रह हो र हामी नगर्नलाई अझै पनि जोरदारका साथ आग्रह गर्छौँ।
गऱ्यो भने के गर्नुहुन्छ यहाँहरूले?
अब अहिले नै नभइसकेको कुरालाई अहिले नै हामीले चाहिँ नि कुनै उ नगरौँ, पूर्व अनुमान नगरौँ। भयो नै भने त्यो बेलाको धारणा हामी त्यतिखेरै बनाउला, तर अहिले चाहिँ त्यो हुँदैन भन्ने कुरामा अझै पनि हामी आशा गरौँ। त्यो नहोस् भन्नकै लागि हामी राष्ट्रिय मानवाधिकार आयोगको प्रयास जारी छ।
हुन्छ ल पोखरेल, डाक्टर पोखरेल, अन्तमा है चैत्र 15 गते पनि यस्तै नहोस्, हुँदैन होला भन्ने नै अपेक्षा थियो। भृकुटी मण्डपतिर कोही जम्मा भएका थिए, तिनकुनेतिर कोही आन्दोलन गर्दै थिए, तर जुन दुःखद घटना भयो, जिउँदै जलाएर मारियो पत्रकारलाई, अहिलेसम्म न्यायको अनुभूत गर्न पाइरहेका छैनन् है। अब जेठ 15 को अर्को खालको सत्ता पक्षबाट यो खालको त्रास फैलाउने कुरो प्रधानमन्त्रीबाट आइरहेको छ, जुन दुवैतर्फबाट शक्ति र बलको दम्भ र घमण्ड प्रदर्शन भइरहेको छ, आम जनता त्रासमा बाँच्न बाध्य। हेर्नुहोस् त 15 गते के गर्ने हो, हिँड्ने हो कि नहिँड्ने हो कि, विद्यालय जाने हो कि नजाने हो कि, विद्यार्थीहरू जागिरमा जानेहरू 10 बजे कार्यालय पुग्ने गरी हतार हतार कुदिरहेको परिस्थिति हुनसक्छ। यहाँहरूको चाहिँ आम जनतालाई आग्रह के हो डाक्टर पोखरेल?
15 गतेका निमित्त?
यहाँले चैत्र 15 को अलिकति प्रसङ्ग उक्काइहाल्नुभयो, पत्रकार पनि त्यसरी चाहिँ नि जल्नुभयो, अर्को एकजना व्यक्तिको पनि चाहिँ गोली लागेर निधन भयो। त्यो विषयमा पनि राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धानलाई एकदम अन्तिम चरणमा पुर्याइरहेको छ। त्यो हामी प्रतिवेदन छिटै सार्वजनिक गर्छौँ। यहाँ पनि मैले अहिले मौकामा यहाँलाई जानकारी गराइहालेँ एउटा पाटो। र अर्को पाटो चाहिँ अब एउटा त जेठ 15 गते एउटा ऊ चाहिँ के छ भने त्यो दिन सार्वजनिक बिदा भएको हुनाले केही बालबालिकाहरूको उसको सवालमा, अफिस जानेहरूको सवालमा त अलिकति सजिलो होला, तर त्यो सब बिदाको दिन भयो भने आम सर्वसाधारणहरू आफ्नो काममा जाने गर्ने, यस्तो आवत जावत गर्ने कुरा त पनि भइरहन्छ आफ्नो काममा हिँड्ने। त्यो दिन चाहिँ त्रासको वातावरण अलिकति हुन्छ कि भन्ने खालको चाहिँ केही पूर्वानुमानहरू देखिएको, कतिपयले त्यो खालको चिन्ता व्यक्त गरेको स्थिति छ। तर त्यस्तो हुनु हुँदैन र सबैले खबरदारी गर्नुपर्छ। अधिकार कर्मीले नि यो विषयलाई खबरदारी गर्नुपर्छ, आम नागरिकले नि खबरदारी गर्नुपर्छ र यो राजनीतिक दल पनि संयमित हुनुपर्छ र सञ्चारकर्मीले पनि यसलाई चाहिँ शान्तिपूर्ण बनाउने लाइनमा चाहिँ वकालत गर्नुपर्छ, त्यतातिर आह्वान गर्नुपर्छ, त्यही ढङ्गले न्युजहरू चाहिँ सम्प्रेषण गर्नुपर्छ भनेर म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
हजुर हुन्छ डाक्टर पोखरेल, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता सहसचिव डाक्टर टीकाराम पोखरेल। जेठ 15 गते राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले आन्दोलनको घोषणा गरिसकेपछि जेठ 15 गते गणतन्त्र दिवस र त्यो दिवस मनाउने क्रममै नेकपा एमालेका कार्यकर्ताहरूलाई पनि सडकमा उत्रन र बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेका कार्यकर्ताहरूको कब्जामा हुनुपर्दछ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्री केपी ओलीबाट आइसकेपछि यसमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ, विभिन्न खालका विवादका कुराहरू आइरहेका छन् र यसै विषयमा लिएर राष्ट्रिय मानवाधिकार आयोग जुन मानवाधिकार रक्षाका निमित्त संवैधानिक आयोग हो र यो आयोगले विज्ञप्ति नै जारी गरेर प्रधानमन्त्रीलाई यस्तो उत्तेजनापूर्ण अभिव्यक्ति नदिनका निमित्त आग्रह गरेको छ। र जेठ 15 गते के हुने हो, दुवै पक्ष सडकमा भिडेर साँडेको जुदाई बाछाको मिचाई हुने हो कि भन्ने खालको त्रास फैलाउने काम भइरहेको छ। विशेष गरी सत्ता पक्षबाटै गणतन्त्र मनाउनका निमित्त जसरी मनाए पनि हुन्छ, साङ्केतिक रूपमा मनाए पनि हुन्छ र स्वस्फूर्त रूपमा जनताले मनाउने होलान्। यस्ता खालका जनताले ल्याइदिएका तन्त्रहरू, यस्ता जनताले ल्याइदिएका तन्त्रमाथि बसेर शासन गरेर आफ्नो मात्रै स्वार्थपूर्ति गर्ने र जबरजस्त रूपमा गणतन्त्र दिवस मनाउने नाममा जनतालाई सडकमा उतारेर सडकै कब्जा गर्ने र आफू इतरको विचार राख्नेहरूलाई पेलेरै सिद्ध्याउनु पर्दछ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीको स्तरबाट आउँदा दुःख लागेको छ। यो भर्त्सना योग्य छ र यस्तो खालको काम प्रधानमन्त्रीले सच्याइहाल्नुहुनेछ। बेलैमा समय छौन अगाडि नै, समय छौन्जेल नै केही नबित्दै यो खालको अभिव्यक्ति प्रधानमन्त्रीले सच्याउनु हुनेछ भन्ने हामी आग्रह गरौँ। प्रधानमन्त्रीलाई सदिच्छा व्यक्त गर्न मात्रै सक्छौँ यतिखेर हामी। बुद्धि बिग्रियो भने त्यसले एकजना व्यक्ति मात्रै होइन, एउटा दलको गुट मात्रै होइन, यो दल मात्रै होइन, समग्र राष्ट्रिय जीवनलाई नै अर्को कुनै एउटा किनारामा लगेर खसाल्न सक्दछ। त्यसकारण यस्ता खालका अभिव्यक्तिहरू र यस्ता खालका हरकत विरुद्ध आम जनताले नै आफ्नो स्तरबाट प्रतिवाद गर्नुपर्दछ र यसको खबरदारी र निगरानी नजिकबाट गर्नुपर्दछ भन्ने आग्रह हो। दर्शकवृन्द, के जेठ 15 गते साँच्चै चैत्र 15 जस्तै अथवा त्योभन्दा पनि अलिक अझ गम्भीर र सघन खालको हिंसा फैलन सक्छ भन्ने खालको त्रासहरू अहिले फैलिरहेको छ। यसलाई न्यूनीकरण गर्नका निमित्त आम नागरिक समाज र आम मिडिया अथवा आम जनताले के गर्नुपर्दछ, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य, वरिष्ठ अधिवक्ता, सहप्राध्यापक गोविन्द शर्मा पौडेल। पौडेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब चैत्र 15 को हिंसा तपाईँ हामीले देख्यौँ आन्दोलनको क्रममा जे भयो होइन, र जेठ 15 को फेरि राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले आन्दोलनको घोषणा गर्ने भनेको छ। उता फेरि सत्तारूढ दल आफैले र प्रधानमन्त्री आफैले त्यही दिन 11 देखि 2 बजेसम्म नेकपा एमालेको कार्यकर्ताको कब्जामा हुनुपर्छ काठमाडौँ भनिरहेको अवस्था छ। अब राजतन्त्र समर्थकहरूको कब्जामा हुने हो कि गणतन्त्र समर्थकहरू नेकपा एमालेका कार्यकर्ताहरूको कब्जामा हुने हो? यसले आम जनतामा चाहिँ एक खालको त्रास फैलाइराखेको अवस्था छ। पौडेलजी, के भएको यो?
अब वर्तमान संविधानले पनि त्यो कुरालाई चाहिँ अनुसरण गर्दैन। गणतन्त्रात्मक मुलुकमा आफ्ना अभिव्यक्तिहरू राख्न जसुकैलाई पनि अधिकार हुन्छ। राजनैतिक दलले आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार एउटा कार्यक्रम घोषणा गरिसकेपछि राज्यको दायित्व त्यो कार्यक्रम शान्तिपूर्ण होस्, जनता जनजीवनमा त्यो असर नपरोस्, त्यसमा राज्य चाहिँ सधैँ भएर हेर्नुपर्ने हो। स्वयं चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्रीबाट त्यस किसिमको अभिव्यक्ति आउँदाखेरि कतै चाहिँ 15 गतेको चाहिँ कार्यक्रमले कुनै विनिष्ट विनाशकारी चाहिँ अवस्था पनि निम्त्याउने होइन भनेर आम सर्वसाधारणमा चाहिँ त्यहाँको चिन्ता र चासो चाहिँ बनेको।
अब विधिको शासनको जिम्मा लिएर बसेको व्यक्तिबाटै, देशको कार्यकारी प्रमुखबाटै यस्तो खालको अभिव्यक्ति आउनु, यो रक्षात्मक परिस्थिति, हताश मनस्थिति जे देखिएको छ नि, यो किन भएको जस्तो लाग्छ यहाँलाई? के भइरहेको हो यो?
यसलाई अब यहाँहरूले चाहिँ म त व्यक्तिगत रूपबाट मैले भन्नुपर्दाखेरि नेपालका राजनेताहरूमा चाहिँ राजनैतिक संस्कार, संयमता, धैर्यता, मर्यादाको चाहिँ अभाव भएको चाहिँ देखिएको छ। कुनसुकै कार्यक्रममा पनि नेताहरूले चाहिँ आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्दाखेरि कसैलाई होच्याउने, कसैलाई चाहिँ घृणा गर्ने, कसैलाई तिरस्कार गर्ने यस किसिमको चाहिँ कल्चर चाहिँ बसेर गएको छ। त्यो देशको लागि चाहिँ के भन्दाखेरि चाहिँ सुहाउँदो होइन। र त्यो पदीय चाहिँ मर्यादा, पदीय ओहदाको पनि के भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ परिपालना गर्न नसके जस्तो।
अब एकातर्फ एउटा समूह भन्छ राजा फर्काउँछौँ हामी, लोकतन्त्र छ भन्न पाइन्छ, आफ्ना आफ्ना राजनीतिक एजेन्डाहरू लिएर जनता कहाँ जाने, सडकमा जाने, संसदमा कराउने भन्न गर्न पाइन्छ। अर्कोतर्फ गणतन्त्र दिवस मनाउने नाममा कब्जा गर्छौँ काठमाडौँ भनिरहेको छ है। अब त्यसको चेपुवामा आम जनता पर्ने हो। 15 गते यहाँलाई के लाग्छ? जेठ 15, चैत्र 15 जस्तै हिंसात्मक हुने सम्भावना देखिरहेका छौँ हामी। त्यो नहोस्, त्यसका निमित्त तपाईँ हामी सबैले आम नागरिक समाजले के गर्नुपर्छ अहिलेदेखि नै थालनी गरौँ त्यसका निमित्त। तथापि जुन खालको कुराहरू आइरहेको छ, एकले अर्कालाई ललकारने, चुनौती दिने, त्यो पनि सामान्य कुनै दलहरू होइन, प्रधानमन्त्रीकै स्तरबाट यो भइरहेको छ नि। गर्ने के हो त अब ल भन्नुहोस् त पौडेलजी।
सुशीलजी, यसमा त के भन्दाखेरि अहिलेको चाहिँ जुन वर्तमान सरकार छ, सरकार चाहिँ के भन्दाखेरि कोलिसन गभर्मेन्ट हो, संयुक्त सरकार छ। तर यो सरकारमा रहेको चाहिँ के भन्दाखेरि प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेसबाट पनि के भन्दाखेरि अब उहाँको अभिव्यक्तिलाई नै हेर्ने हो भनेदेखि चाहिँ पुरा एमालेमय हुनुपर्छ। एमालेको चाहिँ 11 बजेदेखि 2 बजेसम्म चाहिँ एमालेको नियन्त्रणमा रहनुपर्छ काठमाडौँ भन्नेको बित्तिकै अब त्यसमा त एमालेकै नियन्त्रणमा भइसकेपछि अरू राजनैतिक दलको चाहिँ कुनै पनि अस्तित्व यहाँ देखिएन, उनीहरू चाहिँ छन् कि छैनन् जस्तो भयो। अब राजावादीहरूले चाहिँ जुन चाहिँ राजालाई चाहिँ स्थापना गर्न लागेको जुन आन्दोलन भनिएको छ, त्यो आन्दोलन र चाहिँ यता चाहिँ नियन्त्रणमा हुने विपक्षको बिचमा चाहिँ के भन्दाखेरि चाहिँ कुनै न कुनै कोणबाट कुनै न ठाउँमा चाहिँ के भन्दाखेरि भिडन्त भइदियो भने त्यसले चैत्र चाहिँ 15 गतिलाई फेरि चाहिँ के भन्दाखेरि चाहिँ 15 गते चाहिँ नहोला भन्न सकिँदैन। यसको लागि मैले अघि पनि यहाँलाई भनिसकेको छु, राज्यको कार्यकारी प्रमुखले संयमित रूपबाट एउटा चाहिँ आफ्नो भाषणाहरू आफ्ना पार्टीका कार्यकर्ताहरूलाई चाहिँ के भन्दाखेरि निर्देशन दिँदाखेरि चाहिँ अत्यन्त मनाउने कार्यक्रम छुट्टै छ। त्यही दिन चाहिँ के भन्दाखेरि चाहिँ संसदमा चाहिँ बजेट प्रस्तुत गर्ने दिन छ। त्यो अवसरमा चाहिँ के भन्दाखेरि यस्ता किसिमका अभिव्यक्तिहरू चाहिँ एउटा चाहिँ सभ्य सभ्य र कानुनी शासनमा चाहिँ सुहाउने चाहिँ।
होइन, हाम्रो कार्यकारी प्रमुखलाई, प्रधानमन्त्रीलाई जवाफदेही र जिम्मेवारी कसरी बनाउने होला? हेर्नुहोस् न, देशको अभिभावक हो नि त उहाँ त, देशको सम्पूर्ण कार्यकारी अधिकार लिएर बसेको व्यक्ति हो नि त, एउटा दल अमुक दलको अध्यक्ष मात्रै होइन नि। यो के भनेको चाहिँ के हो के अचम्म र उदेक लाग्छ। बिहान 11 बजेदेखि 2 बजेसम्म एमालेका कार्यकर्ताले सडक कब्जा गरेपछि गणतन्त्रको आयु बढ्ने हो कि गणतन्त्र काहीँ फुत्केर भाग्छ र त्यो गर्ने हो कि? यो भन्न आफ्ना कार्यकर्ता जे भन्दा खुसी हुन्छन् त्यो भन्ने भनेर भन्दा होला कि यो गरेको चाहिँ भनेको चाहिँ के हो? यहाँहरू जस्तो व्यक्तिले, आम जनताले, नागरिक समाजले, मिडियाले जुन खालको खबरदारी गर्नु पर्थ्यो, यस्ता खालका गैर जिम्मेवारी अभिव्यक्ति, यस्ता खालका उत्तेजनापूर्ण खालका भनाइहरूप्रति त्यो पनि, त्यो खालको प्रतिवाद पनि आम समाजले नगरिरहे जस्तो लाग्छ हामीलाई चाहिँ। दर्शक त्यतिखेर हामी राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य वरिष्ठ अधिवक्ता सहप्राध्यापक गोविन्द शर्मा पौडेलसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको सम्पर्क विच्छेद भएको छ र राष्ट्रिय मानवाधिकार आयोगले एउटा विज्ञप्ति जारी गरेको छ, उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह गरेको छ र त्यसमा भनिएको छ, देशको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ। शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध गरेको छैन। यस परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ र जुनसुकै व्यक्ति, समूह र पार्टीलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित गरी मुठभेड निम्तन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानवाधिकार मूल्य मान्यताको समेत विपरीत हुन जान्छ भनेर प्रधानमन्त्रीलाई सम्झाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले विधिको शासन सिकाएको छ। यो अभिव्यक्ति चिन्ताजनक छ भन्ने चिन्ता व्यक्त गरेको छ र यो खालको परिस्थिति किन आयो? यतिखेर राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य वरिष्ठ अधिवक्ता गोविन्द शर्मा पौडेल पुनः सम्पर्कमा आउनुभएको छ। हजुर पौडेलजी, सम्पर्क विच्छेद भयो केही समयका निमित्त, फेरि कुराकानी सुरु गरौँ। सायदै पहिलोपटक हुनसक्छ संवैधानिक आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले कार्यकारी प्रमुखले दिएको अभिव्यक्तिप्रति चिन्ता व्यक्त गरेर विधिको शासन र निषेधको राजनीतिको बारेमा सम्झाउनु परेको हो। यसले मुठभेडको अवस्थामा लैजान सक्दछ, विचार अभिव्यक्तिको स्वतन्त्रता हनन हुन सक्छ भनेर सम्झाउनु परेको सायदै पहिलो घटना होला, होइन यो?
यो चाहिँ आज मैले चाहिँ मानवाधिकार आयोगको चाहिँ विज्ञप्ति सुन्दाखेरि मलाई पनि चाहिँ के भन्दाखेरि कम्तीमा मानवाधिकार आयोगले एउटा हिम्मत र साहस गरेको है। यो यति कुरालाई चाहिँ मैले चाहिँ के भन्दाखेरि चाहिँ धन्यवाद दिन चाहन्छु आयोगलाई है। यो किन भन्दाखेरि यस्तै गरेको चाहिँ नागरिक समाज, यहाँहरू जस्तो चाहिँ मिडियाहरूले, सम्पूर्ण चाहिँ नागरिकहरूले यस्ता अभिव्यक्तिहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ खण्डन गर्नुपर्ने, रोक्नुपर्ने र करेक्सन गर्नको लागि चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने आवश्यकता छ।
त्यही त मैले अघि त्यही प्रश्न यहाँलाई राख्दै थिएँ। आफ्नो ठाउँबाट आवाज उठाउने भन्दा पनि नेताले ठुलाले जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत भने जस्तो चुपचाप स्वीकारेर बस्ने खालको जुन वातावरण बनिरहेका छन् नि, कहाँ गए बौद्धिकहरू, कहाँ गए मिडियाकर्मीहरू, कहाँ गए नागरिक समाज, खै त के भएको छ मुलुकमा? कसैले मन लाग्दी बोल्दै गरेको छ, सर्वस्वीकार्य रूपमा त्यसलाई स्वीकार गरेको छ, के भइरहेको छ देशमा यो?
होइन, म त्यसैले यसलाई चाहिँ के भन्दाखेरि मेरो चाहिँ मैले बुझेअनुसार अहिले नेपालको कन्टेक्स्टमा नागरिक समाज छैन भन्दाखेरि पनि हुन्छ। बुद्धिजीवी भनेको चाहिँ कस्ता किसिमका बुद्धिजीवीहरू छन् भन्दाखेरि चाहिँ नि पार्टीको चाहिँ के भन्दाखेरि चाहिँ नि पछि लाग्ने बुद्धिजीवीहरू छन्। आफ्नो व्यक्तिगत चाहिँ स्वार्थ सिद्धिको लागि पार्टीबाट चाहिँ हामी कुनै चाहिँ नेगेटिभ चाहिँ दृष्टिकोणबाट हामीलाई हेरिन्छ कि हामीले केही गर्न पाइँदैन कि भनेर चाहिँ चुप लाग्ने चाहिँ बौद्धिक समाज छ। स्वतन्त्र रूपबाट चाहिँ आफ्नो अभिव्यक्तिहरू चाहिँ बौद्धिक समाजले पेस गर्न सकेको छैन। जहाँ चाहिँ नागरिक समाज र बौद्धिक समुदाय चाहिँ के भन्दाखेरि चाहिँ बोल्न सक्दैन, सुसुप्त रहन्छ, सत्ता पक्ष चाहिँ के भन्दाखेरि चाहिँ वरिपरि चाहिँ लाग्छ, त्यो समाजमा यिनको आश गर्नुपर्ने अवस्था छैन। विगत 5-7 वर्षपछिदेखिबाट यता चाहिँ यी दुईटा चाहिँ संस्थाहरूको चाहिँ त्यति देखिएको छैन। केवल सशक्त रूपबाट चाहिँ आवाज कसैले उठाएको छ भनेदेखि चाहिँ यहाँहरू जस्ता चाहिँ के भन्दाखेरि मिडियाहरूले उठाउनु परेको छ र केही चाहिँ के भन्दाखेरि आफ्नो स्वतन्त्र चाहिँ यो गर्ने मानवाधिकार कर्मीहरूले चाहिँ केही मात्रामा उठाएका छन्, अरूबाट त्यो अपेक्षा गर्न सकिएको छैन।
त्यसो हो भने त यो देशले दुःख नपाई नछाड्ने भयो पौडेलजी।
त्यो के अरे मर्निङ सोच the देश भने जस्तै चाहिँ के भन्दाखेरि चाहिँ यो देश चाहिँ नि कतै चाहिँ कुनै भड्खालामा गएर पर्ने त होइन, त्यस किसिमको चाहिँ अवस्था चाहिँ देखिएको छ।
त्यही त, अब यहाँलाई चाहिँ के लाग्छ, चैत्र 15 जस्तै जेठ 15 पनि यही परिस्थिति अगाडि बढ्दै जाने हो भने एउटा हिंसा हुने खालको परिस्थिति कतिको आङ्कलन गरिरहनु भएको छ यहाँले चाहिँ?
होइन। त्यसैलाई हेरौँ न, उहाँहरूकै शब्दलाई चाहिँ सापट लिएर चाहिँ कब्जा गर्ने, नियन्त्रणमा राख्ने, को अगाडि बढ्ने भन्ने कुराले गर्दाखेरि अर्को पक्ष पनि के भन्दाखेरि चाहिँ त्यसै रूपबाट प्रस्तुत भयो भने त भिडन्त हुन सक्ने अवस्था हुन्छ। को हुनुपर्ने संयमित त राज्य संयमित हो नि त, राज्यको कार्यकारी प्रमुख हो नि त। त्यो कार्यकारी प्रमुखबाट नै चाहिँ के भन्दाखेरि चाहिँ संयमित नभएको अवस्थामा एउटा आन्दोलन गर्ने चाहिँ उसले त शान्तिपूर्ण रूपबाट हामी आन्दोलन गर्छौँ भनिसकेको अवस्थामा त्यो शान्तिपूर्ण आन्दोलनलाई भाग दिनु चाहिँ त्यति उपयुक्त त मलाई त लाग्दैन।
तपाईँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यस्तो खालको अभिव्यक्ति यो हिंसा भड्काउने खालको अभिव्यक्ति हो भनेर कानुनी दायरामा आउने अभिव्यक्ति होइन?
अब कानुनी दायरामा त अब यसलाई कसरी हेर्न सकिन्छ? अब यसलाई चाहिँ कन्टेम्प्ट अफ कोर्टको आधारबाट हेर्न सकियो, किन भन्दाखेरि अब यसलाई कसरी गाली बेइज्जतीको रूपबाट हेर्ने कि अब कसरी हेर्ने, यस्तो त घटना घटिसकेपछि कसको कारणले, कसको पृष्ठभूमिले यो घटना घट्यो है, त्यो घटना पछाडि मात्रै चाहिँ नि पहिलाको इतिहासलाई के लगाइन्छ, जस्तो के भन्दाखेरि ब्याकग्राउन्ड के हो, कुन ब्याकग्राउन्डबाट कसको उक्साहटमा कसले चाहिँ उक्साएर चाहिँ यो घटना घट्यो र त्यो घटनाबाट पीडित भयो भन्ने कुरो कानुनी आँखाबाट त्यसरी चाहिँ यसलाई चाहिँ अरू अदालतमा गएर रोक्ने, यसलाई बन्देज लगाउने भन्ने कुराहरू त के भन्दाखेरि चाहिँ स्वयं चाहिँ के भन्दाखेरि चाहिँ त्यो अभिव्यक्ति दिने व्यक्तिहरूले नै त्यसलाई चाहिँ यो होइन, मैले यो भन्नु खोजेको होइन, मेरो आशय यो होइन भनेर उहाँले सच्याउनु भयो भने मात्रै हो। अहिले यो घटना नघटिकन त कानुनी प्रकारको बाटो के नै भएको
होइन, सिधा भन्ने छ, सपाट भन्ने छ, बिहान 11 बजेबाट 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्दछ। नेकपा एमालेको मात्रै हो काठमाडौँ, अथवा कुनै अर्को कुनै वादीहरूको, कुनै दलको, कुनै एउटा समूह जोसँग शक्ति हुन्छ, जोसँग अराजकता हुन्छ, जोसँग मुठभेड गर्ने शक्ति हुन्छ, उसले कब्जामा लिन्छु भन्ने यो मध्ययुगीन कालको विचार चाहिँ कसरी अभिव्यक्त हुन सक्छ क्या एउटा सभ्य समाजमा?
यसबाट त जब के भन्दाखेरि चाहिँ सत्तामा रहेका 3-4 दलहरू सत्तामा छन्, सत्तामा रहेका दलहरू नै मौन छन्। यसमा चाहिँ एमालेमय हुन्छ र एमालेको कब्जा हुन्छ भन्दाखेरि त नेपाली काङ्ग्रेस र अरू चाहिँ के भन्दाखेरि चाहिँ दलहरू चाहिँ राज्यलाई के भन्छ सत्तामा चाहिँ समर्थन गरेका दलहरूको त कुन औचित्य रह्यो र नेपालमा त के भन्दाखेरि चाहिँ एमाले बाहेक अरू राजनैतिक दलहरू नै रहेछन्, केवल चाहिँ त्यो के भन्दा राजावादी र एमाले मात्रै यो देशमा रहेछन् भन्ने कुराहरू त त्यो अभिव्यक्तिले देखायो।
हुन्छ ल पौडेलजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुस्मिता।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य वरिष्ठ अधिवक्ता गोविन्द शर्मा पौडेल। जेठ 15 गते कस्तो खालको परिस्थिति जन्मने हो भन्ने खालको त्रास हुँदै गर्दा हामी आम जनतालाई आग्रह गरिरहेका छौँ, पटक्कै चिन्तामा नबसौँ, त्रासमा नबसौँ। तपाईँ हामी सबैले जसले यस्ता खालका उत्तेजनापूर्ण अथवा निषेधको राजनीति गर्ने अथवा विधिको शासनलाई चुनौती दिने खालको अभिव्यक्ति दिन्छ त्यसको खबरदारी गरौँ, त्यसको प्रतिवाद सभ्य ढङ्गबाट, शालीन ढङ्गबाट गर्नुपर्दछ। सभ्य, शालीन र लोकतान्त्रिक मूल्य मान्यता र त्यसको मर्म भनेको त्यही नै हो। कुनै पनि तन्त्र फर्काउनुपर्छ, स्थापना गर्नुपर्छ भन्नेहरूले पनि जनताकै मन जितेर पहिला त्यो तन्त्रलाई जनताको मनभित्र स्थायी रूपमा बस्न दिएर मात्रै अनि त्यसलाई भौतिक रूपमा राज्य व्यवस्थामा ल्याउने होला। त्यसका निमित्त जनताको दिल दिमाग जित्नका निमित्त तन्त्र ल्याउँछु, यो गर्छु त्यो गर्छु भन्नेहरूले पनि आफूलाई त्यतातर्फ केन्द्रित गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। र सत्ता सम्हालेर बस्ने, जनताको करबाट जनताको सेवा गर्दछु भनेर बस्ने र जनता विरोधी यस्ता खालका अभिव्यक्ति दिनु यो हर कोणबाट यो यस्ता खालका भनाइहरू खारेजयोग्य छन्, भत्सनायोग्य छन् र त्यसको जनस्तरबाट प्रतिवाद हुनुपर्दछ। दर्शकवृन्द, एभिन्युज पहलमा यी विषयहरू हामी लिएर आउने नै छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। गत चैत्र 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा भएका मानवीय र भौतिक क्षतिका सम्बन्धमा प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन तयार पारेको छ र जिल्ला प्रहरी परिसर काठमाडौँको जाहेरीमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दायर गरेको छ। राजावादी प्रदर्शनका कमान्डर दुर्गा प्रसाईदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसहित 50 जनालाई प्रतिवादी बनाइएको छ यो मुद्दामा र विभिन्न खालका 5वटा फौजदारी अभियोग लगाएर मुद्दा दायर गरिएको छ। आखिर चैत्र 15 गते जसले अन्याय भोगेका थिए उनीहरूलाई न्याय हुने किसिमबाट प्रहरीले अनुसन्धान गर्न सक्यो या सकेन र अहिले के कस्ता खालका मुद्दाहरू छन् र त्यो मुद्दाहरू लगाइएका व्यक्तिहरूलाई त्यो मुद्दा कतिको बलियो छ अथवा देखाउनका निमित्त मात्रै गम्भीर फौजदारी अभियोगहरू लगाइएको हो अथवा त्यो अभियोग पुष्टि हुने खालका आधारहरू तयार गरेर प्रहरीले अनुसन्धान गरिसकेपछि तथ्यका आधारमा मुद्दा लगाइएको त के भएको हो र चैत्र 15 गते अन्याय भोगिरहेका व्यक्तिहरूले चैत्र 15 गते एभिन्युज खबरकर्मी सुरेश रजक सहित 2 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन् र 9 करोड भन्दा बढीको क्षति भएको मूल्याङ्कन गरेको छ प्रहरीको अनुसन्धान प्रतिवेदनले। आखिर चैत्र 15मा जे जति अन्याय भएको छ, मानवीय र भौतिक क्षति बेहोरेका व्यक्ति, परिवार, संस्थाले न्याय पाउलान् त? सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारिएको एउटा श्रव्य दृश्य सामग्री।
तिनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक घटनाको अनुसन्धान गरी आरोपीहरू विरुद्ध मुद्दा दायर गरिएको छ। तिनकुनेमा भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्न अभियोगमा 65 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको छ।
तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा संलग्न 50 जना विरुद्ध 5-5वटा अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। तर यस घटनाले मुलुकको कानुनी तथा सुरक्षा व्यवस्थाप्रति भने गम्भीर प्रश्न खडा गरेको छ। चैत्र 15मा भएको घटनाको अनुसन्धान पूरा गरी प्रहरीले बुझाएको प्रतिवेदन पनि शङ्कास्पद देखिन्छ। एभिन्युज टेलिभिजन कर्मी सुरेश रजकको सुनियोजित रूपमा हत्या भएको विषयमा प्रतिवेदनमा केही खुलाइएको छैन। अहिलेसम्म प्रहरीले निजी घरको तेस्रो तलामा भएको घटनामा संलग्न कुनै पनि व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन सकेको छैन। प्रहरीले सुरेश रजकको हत्या भएको विषयमा गम्भीरतापूर्वक छानबिन नगरेको प्रतिवेदनबाट नै स्पष्ट हुन्छ। तर रजकको हत्या भएको घरको माथिबाट सादा पोसाकका प्रहरीले असुल ग्यास प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताउँदै आएका छन्। तर प्रहरी यस विषयमा अहिलेसम्म मौन छ। यसले पनि प्रहरीको अनुसन्धान फितलो भएको प्रष्ट हुन्छ।
100% हानेको, किनभने अब त्यो हान्नुभन्दा अब तलबाट हेर्दाखेरि चाहिँ हाम्रो नर्मलै थियो सुरुमा होइन, हामी अफिसमै थियौँ। अनि यसो ढुङ्गामुढा होला कि भनेर हामी माथि जाँदाखेरि ठ्याक्कै हामी माथि पनि पुग्नु, अनि उताको बिल्डिङ जुन आगो लागेको बिल्डिङ छ नि त्यहाँ माथिबाट असुर ग्यास हानेर धुवाँ चाहिँ सब हाम्रो कौसीमा आइसकेको थियो कि भन 100% असुर ग्यास हानेको हो। असुर ग्यास हानिसकेपछि चाहिँ आन्दोलन चर्केको।
सुरेश रजक भएकै घरमा अन्य सञ्चारकर्मीहरू पनि सँगै थिए। उनीहरू श्रव्य दृश्य सङ्कलन गरेर तल झर्ने बेला केही व्यक्तिले तैँले भिडियो खिच्या छस् कि छैनस् भन्दै धम्क्याएका थिए। छैन भनेपछि मात्र उनीहरूलाई छोडिएको थियो। तर प्रहरीले यस्ता व्यक्तिलाई न पक्राउ गरेको छ न त प्रहरीले अनुसन्धानको दायरामा नै ल्याएको छ। प्रहरीले करिब 2 महिना लगाएर गरेको अनुसन्धानमा भने सुरेश रजकको आगलागीमा मृत्यु भएको निष्कर्ष निकालेको छ।
यसमा के अरे कर्तव्य ज्यानमा को छ, त्यसपछि त्यो जुन बेलामा उहाँ बस्नुभएको घरमा कसले आगो लगाएको अवस्था थियो, त्यो सिनको फुटेजहरू, त्यसपछि अरू हामीले जुन क्राइम सिनमा देखेका अरू अरू प्रमाणजन्य कुराहरूले पनि त्यसलाई बोल्ने भएको हिसाबले त्यसलाई हामीले इस्टाब्लिस गर्ने आधारको रूपमा चाहिँ लिइरहेका छौँ।
चैत्र 15 गतेकै दिन बेलुका नेपाल प्रहरीबाट एभिन्युजका 2 जना सञ्चारकर्मी पनि कुटिएका थिए। प्रहरीले यस विषयमा पनि कुनै छानबिन गरेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारीले चैत्र 16 गते यस विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। तर घटना भएको 60 दिन पुग्दा समेत न त सुरेश रजकको हत्यारा पत्ता लगाउन सकेको छ प्रहरीले, न त एभिन्युज कर्मीमाथि कुटपिट गर्ने प्रहरीलाई कारवाहीको दायरामा नै ल्याएको छ। प्रहरीको अनुसन्धान त केवल झारा टार्ने काम मात्र भएको देखिन्छ।
प्रहरीले गर्ने यस्ता अनुसन्धानमा उहाँहरूले ठुलो दुःख गर्नुभएको होला, त्यसका निमित्त साधुवाद छ। तथापि विभिन्न खालका सङ्गीन प्रश्नहरूको उत्तर नदिकन हुने यस्ता खालका अनुसन्धान कसको प्रभाव, दबाव र के कारणले गर्दाखेरि फितलो हुने गर्छ, आखिर के हुन्छ यस्ता खालका अनुसन्धानमा, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। हेमन्तजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सूर्यजी। हजुर नमस्कार।
अब बहालवाला प्रहरी अधिकारीहरू हाम्रो प्रश्न फेस गर्ने स्थितिमा छैनन् र हामीसँग बाइट दिन तयार छन्, प्रश्न फेस गर्न सकिरहेका छैनन्।
हजुर
प्रश्नहरू थुप्रै छन्। अब तपाईँ मार्फत पनि ती बहालवाला प्रहरी अधिकारीहरूलाई हाम्रो प्रश्न के हो भने चैत्र 15 को यो प्रदर्शनको क्रममा भएको हिंसामा थुप्रै सङ्गीन प्रश्नहरू जन्मेका थिए, त्यो प्रश्नलाई सम्बोधन नगरिकन अनुसन्धान प्रतिवेदन आएको देखिन्छ। हुन त प्रहरीले सङ्गीन आरोप लगाएर 50 जनालाई र अन्य पनि आरोप लगाएको छ, तर दुर्गा प्रसाईदेखि रविन्द्र मिश्रसम्म फौजदारी अभियोग 5-5वटा लगाएर मुद्दा दायर गरेको अवस्था छ। हाम्रो प्रश्न चाहिँ यो अनुसन्धानले त जन्मेका प्रश्नलाई सम्बोधन हुने किसिमबाट प्रतिवेदनहरू आउनुपर्ने हो, त्यो हुन सक्दैन। कहाँ कमजोरी, के प्रभाव, के दबाव हुन्छ?
होइन, यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि प्रहरीले गर्ने अनुसन्धान हो एउटा कुरा होइन, तर सँगसँगै के छ भनेपछि कति कुरा स्पेकुलेसन्सहरू पनि छन् कि स्पेकुलेसन्सहरू भनेको भएको के हो, तर बजारमा यो किसिमका व्यक्तिका आफ्ना आफ्ना धारणाहरू र आफ्ना आफ्ना किसिमका त्यहाँ प्रश्न चिन्हहरू खडा छन्। मलाई के लाग्छ भने जुन स्पेकुलेसन्सहरू कति इन्भेस्टिगेसनले पनि पुरा गर्दैन, त्यसको लागि चाहिँ छुट्टै व्यवस्था गर्नुपर्ने, त्यो नहुँदाखेरि के हो भनेपछि स्पेकुलेसन जहाँ थियो त्यहीको त्यही रहेको अवस्था जस्तो लाग्छ मलाई।
होइन, जस्तै हामीलाई त्यो अहिले मजाले अहिले स्मरण भइराखेको छ, चैत्र 15 गते जुन घरमा सुरेश रजक जिउँदै जलाएर मारिएको थियो, त्यहाँ तल प्रहरी कमान्डर बसिरहनु भएको थियो र हामीलाई भनिरहनु भएको थियो माथि कुनै मानवीय क्षति छैन, अहिले जानु पर्दैन।
तर त्यहीँ सुरेश रजकको जलेको शरीर फेला पर्यो है, बाँकी रहेको केही भाग मात्रै फेला पर्यो। ती प्रहरी अधिकारीहरूलाई अनुसन्धानको दायरामा ल्याइयो कि ल्याइएन, जवाफदेही बनाइयो कि बनाइएन, नसिहत दिइयो कि विभागीय कारवाही गरिएको, यस सम्बन्धमा मैले काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता अपिलराज बोरासँग थुप्रै प्रश्नहरू थिए हामीसँग, त्यो प्रश्न राख्ने आज प्रयास गऱ्यौँ, तथापि उहाँ सम्पर्कमा आउनु चाहनु भएन।
हजुर,
हाम्रो क्यामेरामा त बोल्नुभयो, तर उहाँहरू हाम्रो प्रश्न सिधा प्रत्यक्ष फेस गर्न चाहनुहुन्न, डराउनुहुन्छ किन हो थाहा छैन। उहाँहरूप्रति के आग्रह पूर्वाग्रह हुने कुरा होइन, अहिले यो नेतृत्व आछ, भोलि कोही आउन सक्छ होइन। हाम्रो प्रश्न चाहिँ प्रहरीलाई अनुसन्धानको घेरामा दायरामा ल्याउनु नहुने हो कि वर्दी लगाइसकेपछि उन्मुक्ति दिनुपर्ने हो कि, विभिन्न खालका प्रश्नहरू छन्। राजावादी आन्दोलनका क्रममा आगो, त्यो घरमा आगो लाग्दा 15 मिनटभित्र दमकल आएको छ, दमकललाई ढुङ्गा हान्ने को को हुन्, त्यो कुरो प्रहरीले के के गर्यो आम जनतालाई भन्नु पर्यो नि त होइन, पारदर्शी त हुनु पर्यो नि। खै केही पनि आएको छैन, के भयो?
त्यो हो तपाईँले भनेको कुरा एक दुईवटा कुरा म गर्न चाहन्छु कि जस्तै अब त्यहाँ दमकलको कुरा तपाईँले गर्नुभयो, किनकि तिनवटा दमकल आउँदाखेरि तिनवटा दमकललाई चाहिँ ढुङ्गाले लखेटेको कुरा पनि चाहिँ त्यसले गर्दाखेरि के भयो भनेपछि घरमा जुन आगलागी भएको थियो आगलागी नियन्त्रण हुन नसकेको अवस्था एउटा त्यो भयो होइन। र जुन तपाईँले सुरेश रजक भाइको कुरा गर्नुभयो, सुरेश रजकको अवस्था के छ भनेपछि आगलागी भएर आगोको कारणले चाहिँ उहाँको मृत्यु भएको कुरा एकतिर भयो होइन। तर सँगसँगै प्रश्न र मलाई के लाग्छ फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने एउटा कुरा के छ भनेपछि उहाँसँग भएका दुईवटा मोबाइलमा एउटा मोबाइल सायद खोलिएको फेला परेको छ, एउटा मोबाइल र उहाँसँग भएको जुन क्यामेरा छ त्यो चाहिँ गायब भएको अवस्था छ होइन। त्यो किन गायब पारियो र त्योभन्दा पहिलाको अवस्था के थियो त्यो कुरा चाहिँ यदि अहिलेको अनुसन्धानमा आएको छैन भनेपछि पनि मलाई के लाग्छ भने अनुसन्धान यो अहिलेको अवस्थामा अनुसन्धान अगाडि बढे तापनि त्यो कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ कि जस्तो लाग्छ मलाई। किनकि त्यो यदि खुलाइएन भने त्यो प्रश्न फेरि प्रश्नको रूपमा रहन्छ।
त्यो त होइन, तपाईँ हामी सबैले देखेको हो सुरेश रजक आगोमा जलेर जलाएर मारिएको हो होइन। तथापि प्रहरी 2 महिना लगाएर अनुसन्धान गरेर निष्कर्ष के निकाल्छ भने आगोमा जलेर मरे। 2 महिना लाग्दैन निष्कर्ष निकाल्न त। कोही एउटा जिउँदो जाग्दो व्यक्तिलाई काहीँ आगो लाग्छ भने त पहिला बाहिर कपडाबाट आगो लाग्न सुरु हुन्छ र उसले त्यसको त्यो बच्नको निमित्त अनेक खालको प्रयास गर्छ। त्यो हाम्रो प्राकृतिक त्यो ऊ पनि हो होइन। अब त्यहाँ सुरेश रजकलाई जिउँदै आगो लागेको थियो, उनलाई बेहोस नबनाइकन आगो लगाइएको थियो भने त उनले आफू बच्नको निमित्त विभिन्न प्रयास गर्थे, त्यो स्थिति त्यहाँ देखिया छैन। भनेको कसैले आक्रमण गरेको हुनसक्छ, उनलाई बेहोस बनाइएको हुनसक्छ।
होइन, मैले
यो विषयमा प्रतिवेदन मौन छ, यो विषयमा खै सार्वजनिक रूपमा खै आएको बाहिर प्रहरीबाट, यस्तो किन हुन्छ भन्ने प्रश्न क्या।
होइन यो विषयमा
तपाईँ पनि हिजो प्रहरी अधिकृत भएर अनुसन्धान अधिकृत भएर विभिन्न अनुसन्धानहरू गर्नुभयो होला यस्ता खालका घटनाहरूको होइन। यो विषयमा के कारणले कमजोरी हुन्छ, फितलो हुन्छ प्रहरी अनुसन्धान?
होइन यो पक्षको जुन तपाईँले गर्नुभयो यस्तो दुईवटा पक्ष छन् कि मैले अब तपाईँको जुन प्रश्न छ मैले क्लियरली बुझ्दाखेरि पनि दुईवटा प्रश्न हामीले हेर्नुपर्ने हुन्छ। एउटा जुन मैले भने नि अब उहाँको मृत्यु हुनुभन्दा पहिला कुनै घटना भएको थियो एउटा कुरा त्यो भयो होइन। तर जुन तपाईँले छटपटी या बस्ने जुन कुरा गर्नुभयो एउटा के हुन्छ भनेपछि कार्बन मोनोअक्साइड यदि आइसकेपछि तपाईँको व्यक्तिले कुनै स्ट्रगल गर्ने कुनै के नगर्ने हामीहरूले योभन्दा पहिलाको इन्भेस्टिगेसन पनि दिएका छौँ। तर जुन तपाईँले गरेको प्रश्न के हो भनेपछि यदि साधा के पनि यदि उहाँसँग जोडेका अरू चिजहरू छैनन् या किनकि हामीले पनि भिडियोमा देख्यौँ केही व्यक्तिहरूले उसँग बाजाबाज गरेको पनि अवस्था देखियो होइन। र जुन मोबाइल र जुन क्यामेरा जुन गायब भएको छ नि त्योलाई काहीँ न काहीँ यो इस्युसँग जोडेर हेर्नुपर्ने हो, किन हेरिएन? मलाई के लाग्छ अहिले हेरेन भनेपछि फर्दर फेरि अरू इन्भेस्टिगेसनले त्यो कुरा पुष्टि गर्ने ठाउँ बाँकी राखेका छन् कि त्यो मिसेल नहेरे त्यति
त्यही त, त्यो कोणबाट अनुसन्धान किन भएन भन्ने चाहिँ हाम्रो जिज्ञासा हो। त्यो प्रश्नको उत्तर दिनका निमित्त अपिलजीमा आउँछु भन्नुभएको थियो, पछि फेरि आउनु भएन होइन। उहाँहरूसँग त्यसको उत्तर छैन र आउनु भएन भन्ने हाम्रो बुझाइ भइराखेको छ। आम जनताको चासोको विषय तपाईँले भने जस्तो एउटा कुनै घटना घटिसकेपछि त्यो घटनालाई तथ्य सत्य तथ्य बाहिर ल्याउनका निमित्त विभिन्न कोण र विभिन्न आयामबाट अनुसन्धान गर्नुमा प्रहरी किन चुक्दछ? ज्ञान नपुगेर कि, क्षमता दक्षता अथवा मानव संसाधन नपुगेर कि, त्यतातिर नजाउँ अब भइहाल्यो भनेर माथिको निर्देशन आउँछ कि, के हुन्छ यस्ता खालका अनुसन्धानहरूमा?
किन मलाई लाग्दैन यो घटनामा चाहिँ कहीँ निर्देशन आयो होला के होला जस्तो मलाई लाग्दैन। एउटा चाहिँ कार्यक्षमताको कुरा पनि हुनसक्छ। र मैले तपाईँलाई भने नि अब मिसेल नहेरेसम्म किन भन्न सकिनँ भनेपछि जस्तै कुनै केस अदालतमा गइसकेपछि पनि पुरा केस चाहिँ बन्द हुँदैन, एउटा कुरा चाहिँ हामीले प्रश्न बुझ्नुपर्ने हुन्छ कि अब त्यो बाटो कहीँ ओपन राखेको छ कि होइन, यो कुरा चाहिँ मिसेल नहेरेर भन्न सकिनँ। किनकि इन्भेस्टिगेसन एक पार्टको इन्भेस्टिगेसन गयो तर त्यो पार्ट कहीँ बाँकी राखेको छ कि प्रहरीले फर्दर पनि पछिसम्म हेर्नुपर्ने हो कि, किनकि अब हत्याकै हामीहरू कुरा गरेर हत्याको त के छ भनेपछि करिब करिब तपाईँको यो 20 वर्ष यसको हदम्याद पनि हुन्छ नि, त्यो पार्ट ओपन राखेको छ कि जस्तो लागिरहेको छ मलाई।
अब प्रहरीले जसरी जिल्ला प्रहरी परिसर काठमाडौँको जाहेरीमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दायर गरेको छ। मुद्दा हेर्ने हो भने फौजदारी गम्भीर प्रकृतिका एउटै व्यक्तिलाई 5वटासम्म मुद्दा लगाएको छ, दुर्गा प्रसाईदेखि रविन्द्र मिश्रसम्मलाई। त्यति मात्रै होइन, दुर्गा प्रसाईले गाडी हाँकेर त्यो भिडमा जाँदै गर्दा प्रहरीलाई कुच्न लाँदै गर्दा सँगै बसेका एकजना पत्रकारलाई पनि 5वटा गम्भीर कर्तव्य ज्यान, राज्य विरुद्धको कसुर, सङ्गठित अपराध लगायतको मुद्दा लगाइदिएको छ है। यो मुद्दा गह्रौँ खालको मुद्दा लगाइदिने अनि हाम्रो काम भइहाल्यो नि, भोलि त अदालतले गर्ने हो।
हो,
अदालतले त मुद्दा लगाइसकेपछि त्यो मुद्दा पुष्टि हुन्छ कि हुँदैन तथ्य हेर्छ होला, उसले पनि आफ्नो तर्फबाट त्यो सबै कुरा हेर्छ होला नि त, प्रहरीले कतिको प्रमाण पेश गर्न सक्यो, यो मुद्दा भोलि प्रमाणित हुन्छ कि हुँदैन। यहाँ के देखिन्छ भने गम्भीर खालका फौजदारी मुद्दा लगाइदिने अनि सत्ता सञ्चालकहरू खुसी भइहाल्छन्, ल म मुद्दा त गजबकै लागेको छ भन्ने हुन्छ, त्यो पुष्टि पनि हुन नसक्ने। झारा टार्ने प्रकृतिको अनुसन्धान किन गर्यो प्रहरीले भन्ने हाम्रो जिज्ञासा, यस्तो किन आयो होला यो?
यो के हुन्छ भने तपाईँको ठुलो मुद्दा हालिदिने चलन कहिले कहिले हुन्छ। तपाईँलाई याद होला यो सुन काण्डमा जुन हाम्रो दिवेश लोहनीहरूलाई जुन थुनिएको थियो, हामीले त्यो बेला पनि भनेका थियौँ यी कुरा चाहिँ प्रमाणित हुने कुरा होइनन् भन्ने कुरा गरेको थियौँ। र अर्को तपाईँलाई याद होला जुन किसिमले अपराधीकरण गरियो यो महेन्द्रनगरको घटना छ नि निर्मलाको, त्यहाँ पनि त्यस्तै भएको थियो। अल्टिमेटली अदालतबाट त्यो उल्टो पनि। अब तपाईँले जुन कुरा गर्नुभयो दुईवटा पार्ट छ कि यसमा, एउटा पार्ट चाहिँ पत्रकारको भयो होइन। अब पत्रकारलाई तपाईँले अपराधीको गर्ने हो कि रिपोर्टिङ गरे बापत यदि कुनै गल्ती भएको छ, यो पत्रकारिताको नर्मभन्दा बाहिर गएको छ भनेपछि त्यो कुरा उसले हेर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। यो जुन हाम्रो प्रेस काउन्सिल छ नि उसले रेगुलेट गर्नुपर्ने हो जस्तो लाग्छ मेरो हिसाबले है।
हो हो।
यो आपराधिक दायित्वमा बोकाउनुभन्दा पनि उसले आफ्नो पत्रकारिता कता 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 कुनै कारणले त्योबाट बाहिर गएको छ भनेपछि त्यो काउन्सिलले हेर्नुपर्ने एउटा कुरा। तपाईँले भन्नुभयो नि यो हेभी हेभी ऊ लगाइएको छ होइन, ती कुरा प्रमाणित हुन्छन् कि हुँदैनन् कि, जस्तो तपाईँको अब प्रश्न कुरा गर्ने भनेपछि सङ्गठित अपराध हो कि होइन मलाई थाहा छैन। यो यसमा सङ्गठित अपराध तपाईँको लगाउन सकिन्छ सकिन्न होइन। अब ज्ञान यो उद्योगका कुराहरू छ नि, उद्योगका कुराहरू पनि प्रमाणित हुन गाह्रो हुन्छ होइन। त्यो पछि अब यो पोलिटिकल कार्यक्रम हो, पोलिटिकल कार्यक्रममा राज्य विरुद्धको कुरा यसमा जोडिन्छ कि जोडिन्न, र अल्टिमेटली के छ भनेपछि यो डिबेटेबल कुराहरू हो। भोलिको दिन अदालतले यी कुराहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ।
ल अब यो खालको अनुसन्धान जुन प्रहरीले गरिरहेको छ, दुःख त प्रहरीले गर्यो नै होला, थुप्रैजनासँग सोधपुछ गरेको छ, तर हामीलाई चाहिँ किन चित्त बुझिरहेको छैन भने यसले थुप्रै उठेका सङ्गीन प्रश्नहरूको जवाफ दिन सकिरहेको छैन। अर्को खालको अब यो घटनालाई यत्तिकै रहस्यमय भएपछि त अर्को खालको अनुसन्धानको आवश्यकता हुने हो निकट भविष्यमा। हेरौँ के गर्दछ यो अनुसन्धानले, कुन निष्कर्षमा पुर्याउँछ र आगामी दिनमा पनि न्याय नप्राप्त नगरुन्जेल निरन्तर हामी खबरदारी निगरानी गर्छौँ। यहाँमा यो क्रममा एभन्युज पहलको यो पहलमा यहाँहरूको जुन समर्थन ऐक्यबद्धता छ त्यसका निमित्त साधुवाद, धन्यवाद। अहिलेलाई भने हेमन्तजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। गत चैत्र 15 गते राजावादी आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिका सम्बन्धमा प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन तयार पार्दै जिल्ला प्रहरी परिसर काठमाडौँको जाहेरीमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दायर गरेको छ र राजावादी प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समेतलाई 5वटा गम्भीर खालका फौजदारी अभियोग लगाएर मुद्दा दायर गरिएको छ र यो विषयमा अब मुद्दा कसरी अगाडि बढ्छ, सुरेश रजकले न्याय पाउँछन् कि पाउँदैनन्, सबिन महर्जनले न्याय पाउँछन् कि पाउँदैनन्, यो विषयमा हामी निरन्तर खबरदारी गर्ने, निगरानी गर्ने र नजर बनाइराख्नेछौँ। एभन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभन्युज खबर। हवस् त, नमस्कार।